आजको हाम्रो दिनको सुरुवात यसरी हुँदैछ। बबाल हुनेवाला छ गाइज। आहा।
मासु एकदम पुरै भेजिटेबल जस्तो छ मासु, पुरै नुनचर्को भएर।
के खायो यसरी यार? के को मासु हो?
बङ्गुरको।
So hello everyone, back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। यो तोरीबारीबाट तपाईँहरूको बिहानीको दिनको सुरुवात कसरी सुरु भयो? मेरो चाहिँ हिजो बचेको मासुबाट सुरु हुन्छ है। राँगाको मासु यसरी सुरुवात हुन्छ। आफ्नै गाउँठाउँमा अर्ग्यानिक राँगा काटेर ल्याइएको पकाएको मासु हो यो चाहिँ। अरू चाहिँ त्यस्तै हो होइन। आज बिहान बिहान अब नास्ताको रूपमा यसलाई खाइन्छ। मेरो बिहानीको सुरुवात यसरी सुरु हुँदैछ आज। ल अब हाम्रो दिनको सुरुवात हुँदैछ। अब हामी चाहिँ जङ्गलमा जान लाग्यौँ पिकनिक खान। अब पिकनिक भन्नाले अब साथीभाइ मिलेर सेकुवा खान जान लाग्यौँ बुङ्गुरको मासुको। धेरै दिन भएको थियो सेकुवा पनि नखाएको। अब टक्क लगाएर सेकुवा खाइन्छ अनि नुहाउने कार्यक्रम पनि हुन्छ हाम्रो। पानी जहाँ छ त्यहाँ बस्छौँ हामी। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो यस्तै यस्तैबाट हुँदैछ। बिहानीको सुरुवात पनि मासुबाट भएको थियो, अब दिउँसोको सुरुवात पनि मासुबाटै हुन्छ। हामी चाहिँ अहिले जङ्गलमा मासु खानलाई जाँदैछौँ खोलातिर। हो कि नै कालु?
हो।
एकदम खतरा छ नि होइन?
चटनीको साथमा यो चटनी
चटनी चटनी। हाम्रो गाइजहरू यता छन् टक्क। अनि यो के हो रे हो?
मासु।
मासु मासु। हाम्रो केटाहरू अरूजना अगाडि गइसकेका छन् कि कहाँ गयो अरे? अरू बाँसको झिर काट्न गएछन्। हामी चाहिँ अब वनभोज भनेपछि हाम्रो वनभोज स्टाइलमै हुन्छ वनभोज। त्यस कारणले चाहिँ हामी चाहिँ बाँसको झिर बनाएर टक्क त्यसमा चाहिँ सेकुवा बनाएर खान पर्छ मस्तले चड्याम चड्याम होइन। ल गाइज, दाउरा यसरी काट्न पर्छ, दाबु साबु केही चाहिन्न, तर यसरी अर्ग्यानिक दाउरा कटिङ, दाउरा कटिङ अर्ग्यानिक। ए देख्न सक्नुहुन्छ यो दाउरा यहाँ यति धेरै भइसक्यो।
अर्ग्यानिक हो क्या, अर्ग्यानिक।
ल हामी चाहिँ अहिले यहाँ खोलामा आइसक्यौँ स्टेसनमा। दाउरा कटिङ हुँदैछ हाम्रो, यसरी काट्नुपर्छ दाउरा। ए फोनै यसरी हुँदैछ। ए कटिङ दाउरा। यो ठुटो आज भ्याउनेवाला छौँ हामीले। ऊ ऊ ऊ ए ए आयो आयो, यसरी काट्छ यी।
अर्ग्यानिक हो क्या यो?
चिरिसक्यो। ल आउँदैछ आउँदैछ। ऊ दाउरै दाउरा छ्याल ब्याल आएको पनि हुन्थ्यो यसरी हान्ने पनि। ए ए यहीँ बालम क्या आएको बड्डा। ल फाइनली हाम्रो चाहिँ आगो सल्काउने कार्यक्रम सुरु भइसकेको छ। अब हाम्रो यता माल मेटेरियल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, चिसोहरू छ, रेड बुल छ यहाँ।
ओरिजिनल हो है, ओरिजिनल ओरिजिनल
ओरिजिनल एकदम। अहिले यसमा बाइक पनि पर्न सक्छ फेरि, त्यो फेरि अनिश्चित हो,
नो कम्प्रोमाइज।
त्यसमा खासै प्रब्लम छैन, अहिले बाइक पनि पर्न सक्छ है। आउने कार्यक्रम सुरु भइसक्यो हाम्रो। हो के कर हो? ल अब म पनि जान्छु टक्क, सबैजना नुहाउँछौँ। पहिले जाडो भइसक्यो।
फाइनली हामी चाहिँ नुहाएर सक्यौँ। अब साथीभाइहरूसँग जान लाग्यौँ। त्यहाँ हाम्रो साथीभाइहरू चाहिँ पछाडि मासु, अरे अगाडितिर मासु पोल्दैछन्। अब टक्क मासु सासु खान पर्यो, जाडोमा आगो सागो ताप्न पर्यो। त्यसपछि आजको दिनको सुरुवातको अन्तिम यस्तै गरी सकिँदै सकिँदै जान्छ। तपाईँहरू भिडियो कन्टिन्यू हेर्दै हेर्दै जानुहोला, के कस्तो हुन्छ। ओके ओके। ल गाइज, हाम्रो चाहिँ यता सुँगुरको मासुको सेकुवाको उनेर भ्याइसके साथीभाइहरूले, यता उन्दैछन् अझै।
यस्तरी अहिले लम्म
यतातिर साथीभाइहरू टक्क आगो ताप्दै जाडोले काटिँदै नुहाएर अनि यतातिर लम्म लम्म उन्दैछन् पुरा।
हेर्न सक्नु गोजिनी फ्यान यहाँ हेर्न सक्नुहुन्छ नि, यस्तो भयो भने हेरे होइन, हेरे हेरे हुन्छ।
हाम्रो उता ऊ। खत्तम। फेरि कमेडी बनाइदियो यार भिडियो।
लुहाममा होइन।
ल गाइज, अब हाम्रो चाहिँ मासु सेकुवा यसरी कसरी पकाउने कार्यक्रम सुरु हुँदैछ हाम्रो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ भिडियोमा टक्क लाएर चट्ट मासु चाहिँ यसरी पकाउँदैछन् हाम्रो साथीहरूले। आज यसको मासु चाहिँ यस्तो बवाल हुनेवाला छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मासु सेकुवा। कति बेला पाक्छ केटा हो? पाक्दैछ नि होइन मासु त?
एकदम मजासित।
ल
तिम्रो यो परात जल्यो के अरे?
फुलिसक्यो। त्यो निकाल्दै नि त बाहिर तान्दै।
त्यो सबै उठाउन न, धेरै डन्क्यो के अहिले जलिन्छ यार।
ओए, यो निकाल त गोपाल।
अब मैले यो दुईवटा सेट भिर पक्रिन हो, त्यही साइडमा छर्दो भाइको।
ओए
ओ लप्क्यो के त, भिरहरू लप्कियो, बढी आगो भयो कि।
त्यो उठाउँ न, त्यो आगो बल्यो क्या धेरै, त्यसलाई उ गर।
अनि
कन बाख्रो।
फेरि हो त फेरि।
शीतल पनि है।
मिठो तर अलिकति चर्को भयो।
एकदम।
हेर म त
बाबा के खायो यसरी यार? के को मासु हो?
बङ्गुरको
Oh my God.
चोके मिठो छ यार।
नुन नभएर
बिगाए पुरान लोहा टिन प्लास्टिक जुत्ता चप्पल सिसी बोतल टुटल फुटल बिचारे ठोरे से टिक्का टाली ट्वाक जिप मारुति कार गहना गुरिया घरद्वार मकान दोकान जिल्ला जवार खेत खतियार बखरा बखरी पाडा के पारी लोता के थारी बेचे के सरकार।
उभा उभा
आ बाख्रो बाख्रो। होइन ल ठिक भयो।
मासु कस्तो छ?
मासु एकदम पुरै भेजिटेबल जस्तो छ मासु, पुरै नुन चर्को भएर होइन।
भेजिटेबल धेरै भइगयो यार यहाँ।
Oh my God, मासु भेजिटेबल जस्तो।
पुरै नुन धेरै चर्को भएर भेजिटेबल भन्दा नि अझै भेजिटेबल भइसक्यो।
राम राम राम, सकिन्न खान।
खान त सकिन्छ, धोइ धोइ खान पर्छ कहिले।
धोइ धोइ। राम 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 राम। आहा, एकदम छ प्योर।
खुर्किन पर्यो
यता कस्तो आइरह त?
मजा आइरहेछ मजा।
ठिकै छ होइन?
ए एकदम गुड छ।
ल, आजको पिकनिक हुँदैछ हाम्रो एकदम एकदम स्पेसल। मासु चाहिँ हल्का चर्को भयो गाइज। मासु चाहिँ हल्का पखालेर धोएर अनि फेरि पनि सेकाउन पर्ने हुन्छ त्यो मासुलाई। अनि अरू चाहिँ सब ठिकै छ। यताको एक परात फेरि भ्याइसक्यो, फेरि चर्को भयो नि, जे भए पनि एक परात भ्याइयो।
खाएर यहाँ रातो खान।
अब त्यो अब नभ्याइने त्यसलाई चाहिँ पखालेर धोएर त्यसलाई साबुन लाएर हुन्छ कि खास्की लाएर हुन्छ कि जसरी पनि त्यो नुन झारेर त्यसलाई फेरि सेकाएर फेरि खान पर्ने हुन्छ। नत्र भने नुन चर्को छ, त्यो चर्कोले गर्दाखेरि अलिक मिठो भइरहेन के मासु। उता सेकाइरहन् हाम्रो गाइजहरू अलि यतातिर यतातिर, अनि यता फेरि हाल्दैछन् फेरि खुकुरी रम हो कि के हो यो यस्तो?
यहाँ फेरि दारू हालिरहनु गोल्डन वाक हो के?
अरे golden whack, this is golden whack.
walk चुरुप्प पारेपछि
उभो उभो।
उभा उभा बाख्रो बाख्रो होइन।
सेकुवामा चाहिँ हल्का नुन बढी भएको थियो, त्यो पनि हामीलाई प्रब्लम केही भएन, धोयौँ खायौँ होइन, रमाइलो गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर।
यहाँ भाँडा मैले माया गर्न र्याउ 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 निन होला र्याउ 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 के छोरी जानु पर्थ्यो र।
जानिन होला र जाने नि त यार केटाहरूले।
मैले माया गर्न
जानिन
होला र
के छोरी जानु पर्थ्यो र।
रमाइलो छ, रमाइलो छ। जङ्गलमा भए पनि रमाइलै छ, हाम्रो खोलामा भए पनि जङ्गलमा भए पनि रमाइलै छ। अरू केही छ रमाइलो गर्नुपर्ने? ल सो फाइनली गाइज, हामी चाहिँ अब हाम्रो यो सेकुवा भुटुवा खाएर हामी चाहिँ निक्लिन लाग्यौँ। अब हामी चाहिँ अलिकति अगाडि आइसकेका छौँ, खोलामा हिँड्दैछौँ। खोला छ यो यहाँनिर, हाम्रो साथीभाइहरू अगाडि हिँड्दैछन्। अहिले चाहिँ साँझको 5 बजिसक्यो, हामी हिँड्दैछौँ। अब आजको भिडियो चाहिँ यस्तै भयो होइन, टक्कलाई तपाईँहरू मिलाएर हेर्नुहोला।
रमाइलो भयो दिदी,
यता साथीभाइ
धेरै रमाइलो भयो। हामी घर जान लागेको, बाटो यस्तो छ, यी खुट्टा
देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो ढुङ्गै ढुङ्गा
स्टेपमा अलि थोरै बाइचान्स गलत भयो भने त फेरि घुसमुरिने हो, गयो भ्याइगयो।
भ्याइयो। ओके।